भयो। आदरणीय उपस्थित सम्पूर्ण अब प्रस्तावित पदाधिकारीज्यू तथा सदस्यज्यूहरू र अन्य उपस्थित साथीहरू र पत्रकार बन्धुहरू र हामीलाई निर्वाचित भएन, प्रस्तावित त अहिले त प्रस्तावित निर्वाचित अब आउने हो नि त, म भन्दैछु नि अब घोषणा र ल म भन्छु क्या सुन्नु, मैले आफ्नो किसिमको है। अनि र अब म यो निर्वाचन समिति जुन पुरा पूर्व समितिले मलाई जे निर्वाचन गर्नको लागि म मेरो संयोजकमा दुईजना साथीहरू दिलकुमारी बराल र रमेश चन्द्र आचार्यलाई तोकिएको त्यो तिनजनाको संयोजकमा समितिमा यसले निर्वाचन प्रक्रिया सम्पूर्ण पुरा गरी निर्वाचनको परिणाम म घोषणा गर्न गइरहेको छु संयोजकको तर्फबाट।
उहाँ हुनुहुन्छ नि, एकजनाले लगाइदिने, तपाईँले त्यो प्रमाणपत्र छुनेले नलाउनु।
हस्, तपाईँ टिको लगाइदिनु न।
ल, एकजनाले प्रमाणपत्र तपाईँ आउनु।
हुन्छ हुन्छ, आउनु, तपाईँ पनि आउनु, तपाईँ पनि आउनु न।
तपाईँ यहाँनिर बस्नु, तपाईँले टिका लगाइदिनु, तपाईँ यहाँनिर आउनु,
यहाँ जानु,
तपाईँ अलि पर जानु, म प्रमाणपत्र दिन्छु तपाईँलाई। अलि पर जानु, तपाईँ यहाँ बस्नु, यहाँबाट टिकाको खाली ल्याएर
अरू त भन्नु पर्दैन नि हो, यो भन्नुपर्छ र अरू।
एकपटक एउटा पढेर सुनाउनु अनि बुझाइदिनु।
दर्ता नम्बर 25/056 057 जयन्ती संस्कृतम ओम श्री गायत्री हरिहर मन्दिर संरक्षण समिति रत्ननगर नगरपालिका 1 निपनी हरिहर क्षेत्र चितवन स्थापित 2028 को आज यो 23औं साधारण सभा तथा 8औं अधिवेशनमा निर्वाचित भएर आउनुभएका पदाधिकारी एवं सदस्यहरूलाई मैले प्रमाणपत्र वितरण गरेर संयोजक निर्वाचन मण्डलको समितिको तर्फबाट संयोजकको रूपमा मैले यो सम्मान निर्वाचित प्रमाणपत्र वितरण गर्न गइरहेको छु र म बोलाउँछु यस पवित्र धार्मिक स्थल श्री गायत्री हरिहर मन्दिर संरक्षण समितिको 2078 साल फागुन 14 गते शनिबारका दिन सम्पन्न 13औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनबाट तपाईँ श्री नेमराज शर्मा पौडेल यस मन्दिर कार्य समितिको अध्यक्ष पदमा निर्वाचित हुनु भएको हुँदा हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामनाका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। हामी सदस्य निर्वाचन मण्डलमा रहेका सदस्यहरू दिलकुमारी बराल उहाँ दिदी हुनुहुन्छ, रमेश चन्द्र आचार्य उहाँ सदस्य हुनुहुन्छ र म संयोजक पूर्णप्रसाद रेग्मीको तर्फबाट संयुक्त तर्फबाट यो प्रमाणपत्र ल लगाइदिनुहोस् दिदी।
मलाई दिदीसम्म प्रमाणपत्र सुनाउनु।
ल, एवं प्रकार वरिष्ठ उपाध्यक्षमा नीलकण्ठ शर्मा पौडेल वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि उपस्थित भई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोही अनुसार महिलाको तर्फबाट उपाध्यक्ष पदमा सुनिता मिश्र निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब सोही प्रकार सचिव पदमा सोमप्रसाद भट्ट निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै एवं प्रकार कोषाध्यक्ष पदमा मुकुन्द शर्मा आचार्य निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहसचिव पदमा एवं प्रकार रामचन्द्र मिश्र निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं प्रकार सहकोषाध्यक्ष पदमा सुरेश विष्ट निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्यमा शङ्कर गिरी निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदस्यमा सरला सुवेदी निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राम्रो के के
र सोही प्रकार सदस्य पदमा मोहन कणेल निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र हासिल लिइदिनु हुन अनुरोध गर्दछु। सोही प्रकार सदस्य पदमा रामप्रसाद पौडेल निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सोही प्रकार सदस्य पदमा हेम शर्मा पौडेल, खोइ हेम शर्मा भाइ, हेम शर्मा पौडेल सदस्य पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सबैले कायम गर्ने
सदस्य पदमा निर्मला आचार्य निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सदस्य पदमा बसन्त भट्टराई निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन बसन्ता भट्टराई निर्वाचित हुनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। एवं प्रकार अब त ऊ होइन र, मनोनित होइन र, यहाँ मनोनित लेखाएर मनोनित होइन र,
यो घोषणा कुरा हो।
भनिदिनु पर्यो। 1 2 3, तिनजना छ हो, तिनजना हो मनोनित, तिनजना कि चारजना? चारजना। बसन्त शान्त पनि होला। ल अब उमादेवी पौडेल मनोनित सदस्य रहनुभएको छ। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उमादेवी पौडेल, उमादेवी पौडेल सुवेदी।
मान्य भएर चाहिँ हरिहर क्षेत्रमा एकदम राम्रो सफल भयो है।
सोही प्रकार सदस्य पदमा मनोनित हुनुभएका सम्झना पौडेल। एवं प्रकार सदस्य पदमा मनोनित हुनुभएको बुद्धि प्रसाद तिमसिना।
अब सम्झना
अब यस मन्दिर हरिहर मन्दिर संरक्षण समितिको आर्थिक हिसाब किताब पारदर्शी, निष्पक्ष, इमान्दारिता सम्पन्न गरी लेखाको हिसाब राखिदिनु हुनको लागि यसै समितिका यस आठौँ अधिवेशनबाट पुनः लेखा संयोजकको पदमा रवि प्रसाद सुवेदीलाई यस साधारण अधिवेशनबाट मनोनित गरिएको हुँदा उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एवं प्रकार लेखा समितिमा रहेका आफ्नो काम सम्पन्न गरिदिन हुनको लागि लक्ष्मीनारायण पन्त उहाँ नै हुनुहुन्न। एवं प्रकार लेखा समितिको सदस्य रही आफ्नो काम कर्तव्य पुरा गरिदिन हुनको लागि सीतादेवी शर्मा रेग्मीलाई यो प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
केही पढ्न बाँकी छ र अनाउन्स गर्न बाँकी छ।
हरिहर।
र निर्वाचित यस कार्य पद लेखा कार्य समिति संरक्षण हरिहर मन्दिर गायत्री हरिहर मन्दिर संरक्षण समितिमा निर्वाचित हुनुभएका सदस्य तथा मनोनित सदस्यहरूले जे जसरी पुरानो अवस्थाबाट जसरी पुरा पहिला गर्नुभयो, यसमा पनि केही संशोधन गरी अहिले पुनः केही काम पदाधिकारीबाट यसैमा पुरानो र अहिले पनि रहनुभएको छ। यसै प्रकारले अबको आगामी दिन कति वर्ष हुन्छ कालकाल? 3 वर्षको होइन, 3 वर्षको काल पनि पुरा गर्नुहुनेछ र यसमा रहेका अधुरा कामहरू अझै सशक्त रूपले सम्पन्न गर्नुहुनेछ भन्ने म निर्वाचन समितिको तर्फबाट अनुरोध गर्दछु र निर्वाचनको परिणाम सम्पूर्ण समाप्त भएको घोषणा पनि गर्दछु।
एकैछिन है, एउटा फोटो
ल
प्रतिज्ञा त मैले गरेर त्यहाँबाट गर्ने।
ल र यो शपथ ग्रहणको कार्यक्रम अर्को कुनै दिन समितिको सल्लाह अनुसार गरिने बेहोरा पनि जानकारी गराउँछु।
उहाँलाई त गराउनु पर्यो नि,
ए तपाईँलाई
गराउनु पर्यो नि।
तपाईँलाई गराए तपाईँले गराउनुहुन्छ नि त।
अहिले उहाँलाई गराइदियो,
सभा तपाईँले गराउनु, प्रतिज्ञा जाहेर त मैले गर्नु पऱ्यो नि।
पहिलाको गर्ने कि नगर्ने?
मैले एकछिन बोलेर प्रतिज्ञा जाहेर गर्नु पऱ्यो नि त, यसो काम। त्यहाँ सभा।
खोइ त नि त्यो अघिको यहाँ लेखेको कता हो? ए नवनिर्वाचित यस हरिहर मन्दिर संरक्षण समितिको नवनिर्वाचित अध्यक्षज्यू नेमराज पौडेललाई आफ्नो मन्तव्य राखी यस कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। ठिक छ, भइराखेको छ क्या दाइ? के के गर्नु
सर्वप्रथम हरिहर भगवानलाई प्रणाम गर्न चाहन्छु। वास्तव आजका कार्यक्रमका निर्वाचन समितिका संयोजक पूर्ण रेग्मीज्यू, त्यसै गरी निर्वाचन समितिका सदस्य तिलकुमार बराल दिदी, त्यो बराल दिदीज्यू, त्यसै गरी निर्वाचन समितिका सदस्य रमेश आचार्यज्यू, यस मन्दिरका निवर्तमान सभापति वेदपुरीज्यू, भाइरथ पौडेलज्यू, यस समितिका निर्वाचित वरिष्ठ उपाध्यक्ष नीलकण्ठ शर्मा पौडेलज्यू, उपाध्यक्ष सुनिता मिश्रज्यू, कोषाध्यक्ष मुकुन्द आचार्यज्यू, सहकोषाध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब धेरै लामो
भगवान हरिहरले सबैको कल्याण गरून्। म आज हरिहर मन्दिरको प्राङ्गणमा तपाईँहरूको सामुन्ने केही कुरा राख्न चाहेको छु। यसभन्दा पनि पहिले यस समितिमा बसेर काम गरियो। यसमा मैले अहिले सोमप्रसाद सचिवज्यूको नाम भन्न भुलेछु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
बिचमा लेखाउन।
आज हाम्रो बिहानको कार्यक्रम सत्र खुला सत्र थियो, त्यसपछिको सत्र बन्द सत्र चलिरहेको छ। यस खुला सत्रमा प्रमुखको आसन गर्नुहुने वाणिज्य मन्त्री मिलनबाबु श्रेष्ठज्यू, त्यसै गरी मैले निमन्त्रणा गरेको थिएँ, अस्वस्थ कारण यहाँ उपस्थित हुन सक्नु भएन चाहिँ वास्तव मन्त्री कृष्ण प्रसाद खनालज्यू, उपस्थित सबै प्रत्येक सामाजिक व्यक्तिहरू सबैप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले अहिले पनि भनेको थिएँ, नीति नियम वास्तव आफ्नो नियम हुन्छ, राज्यको एउटा नियम भयो, हाम्रो मन्दिरको एउटा नियम नीति नियम हुन्छ। नीति नियममा के भन्छ भने नीतिले भन्छ यहाँ काम गर्ने व्यक्तिहरूको नाम भन्नुपर्छ। मैले यसभन्दा पहिले एउटा सभामा मलाई एकजना साथीले भन्नुभएको थियो नाम भन्न पर्दैन, तर किन नभन्ने त, यस मन्दिरमा हामी मन्दिर भनेको शब्द मन स्थिर गर्ने हो। यहाँ आएर साँचो कुरा बोल्ने हो, यहाँ आएर झुटो कुरा बोल्न हुँदैन।
मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, त त्यहाँ गइसकेपछि सकभर त समितिमा बस्दै नबस, बसी भने पनि तैँले घरबाट फर्केर आउँदाखेरि भोल्टी चाहिँ छामेर आउनु, ऋतु बनाएर आउनु भनेर मैले बुवाले मलाई शब्दहरू मैले वर्णन गर्ने गरेको छु। अग्रजहरू हामीले के गरेका छौँ, यो स्थिति थियो, त्यो स्थितिमा वेदपुर दाई लगायतका मान्छेहरू ती बुढा पहिलेका हाम्रा अग्रजहरूले बनाएको then मैले देखेको थिएँ। अहिले त स्वर साधन सम्पन्न छौँ, अहिले धेरै मात्रामा लगान पनि भएको छ। म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु, भगवान्सँग अनुरोध गर्न चाहन्छु, हे भगवान्, यस कार्यकालमा 3 वर्ष कार्यकालमा हामीहरूले हरिहर मन्दिरलाई हरिहर धाम बनाउन सकौँ। दोस्रो कुरा संस्कृत विद्यालयलाई विद्यापीठ बनाउन सकौँ भन्ने कुरा भगवान् हरिहरसँग प्रार्थना गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरा अग्रजहरूलाई सम्मान गर्दै भगवान् हरिहरको पाउमा दण्ड प्रणाम गर्दै पुनः तपाईँहरूले मलाई जिम्मेवारी दिनुभयो, त्यसो म वहन गर्दै मैले भन्ने गरेको छु। कसैले 1 करोड रुपियाँ पैसा दियो भने हामी यो समितिले 50 लाख रुपियाँ थपेर 1.5 करोडको काम गर्नेछ। मेरो सामान्य पत्रकार भाइहरू हुनुहुन्छ, उहाँहरूले विपिन भाइ, ध्रुव भाइ लगायतका पत्रकार भाइहरूले यसमा गरेको देनहरू पनि हाम्रो मन्दिरले भुल्ने छैन। उहाँहरूको पत्रकार भाइहरूको जीवन सफल रहोस्, उहाँका मनका आकाङ्क्षाहरू पुऱ्याउनु भन्दै भगवान् हरिहरमा दुई शब्द चढाउँदै मैले यो सभा विसर्जन गर्न चाहन्छु। र हामी कहिले अथवा भोलि हामी मिटिङ बस्नुपर्छ, भोलि हजुर 11 बजे अथवा उहाँ कुन टाइममा गइन्छ, भोलिको मिटिङलाई म खबर गर्नेछु। र मिटिङमा भोलि पहिलो मिटिङमा सबैजना उपस्थित भएर र चाहिँ वास्तवमा के निर्णय गरौँला भन्दै आजको सभा यहीँ विसर्जन गर्न चाहन्छु। विशेष गरेर निर्माण समितिका साथीहरूलाई धन्यवाद गर्न चाहन्छु, पूर्ण भाइ लगायतलाई नमन गर्न चाहन्छु। होस् त, जय श्री हरिहर भगवान।
र मलाई।